चाहिँ हामी यहाँ पकौडा बनाउँदैछौँ आज माघीको उसमा। हामीले यहाँ आधा बनाइसक्यौँ। अब यहाँ टक्क लाएर अब अरू आज केही पनि भएन, एकदम फ्रेस यो भेज पकौडा, गोबी, यो आलु प्याज हो। अब प्याज पकौडा एकदम मनपर्छ मलाई, प्याजको पकौडा हो। त्यही भएर अब अरू कसैलाई अब यसो न साथीभाइलाई नआउने भएर म आफै बनाइराखेको छु। हाम्रो आधा पकौडा रेडी भइसक्यो। यो पकौडाको रेसिपी हो। अब केही समयमा
नहलाउन।
टक्क लगाइदिनु तपाईँहरूलाई। अब हामी पकौडा कस्तो बनाएको त्यहाँ हेर्नुहोस्। यो हाम्रो कराही हो। अब अहिले हामीले यहाँ एउटा वडापाउ पनि बनाउँछौँ। अब टक्क लगाएर वडापाउ पनि बनाउने हो। हामीले वडापाउको लागि आलु पनि रेडी गरिसकेका छौँ।
यता चाहिँ पखुरा चोर मान्छे हुन्।
उतातिर अब
नदेखाऊ।
त्यही भएर टक्क लगाएर अब हामी केही समयमा तपाईँहरूलाई पकौडाको टेस्ट कस्तो छ के छ भन्ने कुराकानी अब भाइहरूले खाइसके। यो टक्क लगाएर अब यहाँ हामी हाल्दैछौँ। हल्का यो तेल अलिक कम गरम भएछ अहिले। ह्याप्पी माघी, ह्याप्पी नहलाउ न, ह्याप्पी माघी, ह्याप्पी माघी है सबैलाई माघीको शुभकामना सम्पूर्ण दाजुभाइहरूलाई। अब के गर्ने परदेशी, अब हामी घर जान चाहिँ पाइएन, हामी अहिले कञ्चनपुरमा छौँ। अब सबै यहाँ स्टाफहरू बसेर आज अब आफूले जे जे कसैलाई के के आउँछ, कसैलाई पकौडा बनाउन आउँछ भने कसैलाई अब आफू आफूले बनाइराख्यौँ, तरुल पनि खायौँ। तपाईँहरूले पनि अब टक्क लाएर यो
यता नदेखाऊ कि भिडियो त्यही मात्रै राम्रो बनाउनु।